नमस्कार, गुड टिभी हाइलाइट्समा स्वागत छ। म सरिता पोखरेल। सुरु गरौँ आजका हाइलाइट्सहरूबाट। ट्युसन शुल्क सङ्कटले बेलायतमा नेपाली विद्यार्थी अल्पत्र, विश्वविद्यालयबाट नेपाली विद्यार्थी धमाधम निष्कासनमा। The British कलेजको ठगीमा विद्यार्थी अल्पत्र, शिक्षा मन्त्रालयद्वारा कारवाहीको तयारी। बालेन शाहको कोटाबाट चन्द्र ढकालका छोरा सचिव ढकाल रासोपाको समानुपातिक सूचीमा। हनी ट्र्याप प्रकरण, फिरौती लिएर विनोद खड्कीको हत्या गर्ने 3 जनालाई जन्मकैद। वीरगञ्जमा ठूलो संख्यामा नक्कली हजार नोट फेला, राष्ट्र बैंकद्वारा सर्वसाधारणलाई होसियारी अपनाउन आग्रह। कुलमानलाई हर्कको कटाक्ष, एक महिनामै पोइल जाने पार्टी कुन हो? नेपाली चिन्की भन्दै जातीय घृणाबाट सुरु भएको हिंसा, छुरा प्रहारपछि देहरादुनमा त्रिपुराका विद्यार्थी अन्जेल चकमाको मृत्यु। दाङमा बरामद 64 लाखभन्दा बढी रकम काठमाडौँ स्थित सुबिसु कम्पनीबाट चोरी भएको पुष्टि। अब समाचार विस्तारमा।
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि।
हनी ट्र्याप प्रकरण, फिरौती लिएर विनोद खड्कीको हत्या गर्ने 3 जनालाई जन्मकैद। हनी ट्र्याप प्रयोग गरी काठमाडौँ कृतिपुर नगरपालिका 5 का 50 वर्षीय विनोद खड्कीको अपहरण, फिरौती असुली र हत्या गरेको अभियोगमा 3 जनालाई जन्मकैदको सजाय सुनाइएको छ। काभ्रेपलाञ्चोक जिल्ला अदालतले सिन्धुपाल्चोकी मनिषा महत, महोत्तरीका आशिष पासवान र बागलुङका प्रतीक गौतमलाई जन्मकैद तथा जनही 2 लाख रुपैयाँ जरिवाना गर्ने फैसला गरेको हो। साथै उनीहरूबाट जनही 2800 रुपैयाँ पीडित राहत कोषमा जम्मा गराउने आदेश पनि दिइएको छ। अदालतले यसै मुद्दामा रोशनी महत, सञ्जय खत्री, मेनुका महत र दिपेश पौडेललाई भने सफाई दिएको छ। मतियारको रूपमा मुद्दा चलाइएका सरिन घिमिरेलाई दोषी ठहर गर्दै सजाय निर्धारणका लागि अर्को पेशी तोकिएको छ। घटनामा संलग्न भनिएका अंशु खान र शिवम सिंह राजपूत भने फरार छन्। प्रहरी अनुसन्धान अनुसार 2081 असोज 5 गते राति विनोद खड्कीलाई नागरिकता बनाउन सहयोग गर्ने बहानामा बोलाएर रक्सी खुवाइयो, हातखुट्टा बाँधेर अपहरण गरियो र सुरुमा 30 लाख रुपैयाँ फिरौती माग गरियो। पछि 10 लाखमा सहमति खोजे पनि विनोदले 5 लाख रुपैयाँ दिन तयार भएको बताएपछि उक्त रकम भक्तपुरको राधे राधे क्षेत्रमा बुझाइएको थियो। फिरौती रकम लिइसकेपछि घटना बाहिरिने डरले उनलाई कुटपिट गरी हत्या गरिएको प्रहरीले जनाएको छ। अनुसन्धानका अनुसार हातखुट्टा बाँधेर भक्तपुरको गुन्डुमा छातीसहित संवेदनशील अङ्गमा इट्टाले प्रहार गरी हत्या गरिएको थियो र शव 5 खाल 8 स्थित 49 किलो क्षेत्रमा फालिएको थियो। हत्यापछि प्राप्त रकम अभियुक्तहरूबीच बाँडिएको र मुख्य अभियुक्त मनिषा महत भारतमा समेत हनी ट्र्याप मार्फत लुटपाटमा संलग्न रहेको अनुसन्धानबाट खुलेको छ। भारतको ग्रेटर नोएडामा समेत कुटपिट गरी रकम असुलेको प्रमाण भेटिएको प्रहरीले जनाएको छ। जेनजी आन्दोलनका शहीद रसिक खतिवड़ाकी आमा रचना खतिवड़ा रासोपाको समानुपातिक सूचीमा। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले जेनजी आन्दोलनका शहीद रसिक खतिवड़ाकी आमा रचना खतिवड़ालाई समानुपातिकतर्फ खस आर्य महिला क्लस्टरको 9औं नम्बरमा समावेश गरेको छ। रचनाले आफ्नो नाम सूचीमा रहेको पुष्टि गर्दै छोराको न्यायका लागि राजनीतिमा आउन रासोपा सभापति रवि लामिछानेले आग्रह गरेको बताएकी छन्। 22 वर्षीय रसिक खतिवड़ा जेनजी आन्दोलनमा सहभागी हुन घरबाट निस्केपछि फर्किएनन् र सोही दिन आन्दोलनका क्रममा गोली लागेर उनको मृत्यु भएको थियो। आमाले दिनभर छोराको प्रतीक्षा गरिरहँदा राति सामाजिक सञ्जाल मार्फत घाइते अवस्थामा देखिएको भिडियो पाएपछि मात्र घटनाबारे थाहा पाएकी थिइन्। विभिन्न अस्पताल धाउँदै अन्ततः टिचिङ अस्पतालको शवगृहमा छोराको शव पहिचान गर्दा उनको मृत्यु भइसकेको पुष्टि भएको थियो। रचना खतिवड़ाले छोराको मृत्युपछि अस्पतालबाटै न्यायको माग गर्दै आन्दोलन सुरु गरिन् र दोषीलाई कारबाही नगरेसम्म शव नउठाउने अडान लिएकी थिइन्। सरकारद्वारा शहीद घोषणा र क्षतिपूर्ति दिए पनि दोषीमाथि कारबाही नभएकाले आफूहरू सन्तुष्ट नभएको उनले बताएकी छन्। छोराको न्यायका लागि सङ्घर्ष जारी राख्ने अठोटसहित रचना खतिवड़ा अब राजनीतिमा प्रवेश गर्दै संसद मार्फत आवाज उठाउने उद्देश्यले रासोपाको समानुपातिक सूचीमा समेटिएकी हुन्। ट्युसन शुल्क सङ्कटले बेलायतमा नेपाली विद्यार्थी अल्पत्र, विश्वविद्यालयबाट नेपाली विद्यार्थी धमाधम निष्कासनमा। बेलायतमा अध्ययनरत नेपाली विद्यार्थीहरू पछिल्लो समय गम्भीर सङ्कटमा परिरहेका छन्। विश्वविद्यालयको ट्युसन शुल्क समयमा तिर्न नसक्दा धेरै नेपाली विद्यार्थीको अध्ययन भिजा रद्द हुने क्रम बढ्दै गएको छ। भिजा रद्द भएसँगै पार्ट टाइम काम गर्न नपाउने अवस्था सिर्जना हुने, आवास गुम्ने र अन्ततः स्वदेश फर्कनुपर्ने बाध्यता देखिएको छ। युनिभर्सिटी अफ सन्डरल्यान्डमा अध्ययन गर्न गएका काभ्रेपलाञ्चोकका आदर्श थापाले अपेक्षित रोजगारी नपाएपछि शुल्क तिर्न सकेनन्। विश्वविद्यालयले होम अफिसलाई जानकारी गराएपछि उनको भिजा रद्द भयो। भिजा रद्द भएपछि उनी एक सातासम्म घरविहीन बनेका थिए। पछि एनआरएनए युकेको सहयोगमा उनलाई नेपाल फर्काइयो।
आदर्श थापाले बेलायत आउनु अघि कन्सल्टेन्सीको आश्वासन मात्र भर नपर्न र विश्वविद्यालय, रोजगारी तथा आवासबारे आफैले गहिरो अनुसन्धान गर्नुपर्ने सुझाव दिएका छन्। त्यस्तै युनिभर्सिटी अफ इस्ट लन्डनमा अध्ययनरत नेपाली विद्यार्थी रमेश यादवले एक दिन ढिला ट्युसन शुल्क तिर्दा विश्वविद्यालयले उनको स्पोन्सरसिप फिर्ता लियो। त्यसपछि युके भिजा एन्ड इमिग्रेसनले उनको अध्ययनमा अनुमति रद्द गर्यो। कोर्स सकिन करिब 6 महिना मात्र बाँकी रहँदा पनि उनलाई 2026 फेब्रुअरीभित्र बेलायत छाड्न निर्देशन दिएको छ, जसले लाखौं खर्च गरेर अध्ययन गर्न गएका विद्यार्थीको भविष्य अन्यलमा परेको देखिन्छ। कानुन अनुसार बेलायतमा अध्ययनरत विद्यार्थीले सातामा अधिकतम 20 घण्टा मात्र काम गर्न पाउँछन्। उक्त आम्दानीले महँगो ट्युसन शुल्क र जीवनयापन खर्च धान्न नसक्ने अवस्था रहेको विद्यार्थीहरूको गुनासो छ। यसै कारण धेरै नेपाली विद्यार्थी ऋणको भारी बोकेर अध्ययन गर्न बाध्य छन् भने कतिपय भिजा रद्द भएपछि अस्थायी रूपमा बस्न शरण असाइलमको बाटो रोज्न थालेका छन्। बेलायतको गृह मन्त्रालयको तथ्याङ्क अनुसार सेप्टेम्बर 2025 सम्मको एक वर्षमा 20,000 भन्दा बढी नेपाली विद्यार्थी बेलायत आएका छन्, जुन अघिल्लो वर्षको तुलनामा 89% बढी हो। अध्ययन भिसा लिने देशहरूको सूचीमा नेपाल 5औं स्थानमा पुगेको छ। यद्यपि विश्वविद्यालयहरूलाई युके भिजा एन्ड इमिग्रेसनले भिजा सफलता दर, विद्यार्थी नामाङ्कन, हाजिरी र कोर्स सम्पन्नता दरका आधारमा कडाइका साथ अनुगमन गर्ने भएकाले उनीहरू नियम उल्लङ्घन गर्ने विद्यार्थीप्रति कठोर बन्न बाध्य छन्। शुल्क नतिर्ने, हाजिरी कम गर्ने वा पढाइ अधुरो छाड्ने विद्यार्थीको स्पोन्सरसिप विश्वविद्यालयले फिर्ता लिन सक्छ। समाचारले विदेशमा अध्ययनमा जाने विद्यार्थीलाई यथार्थ बुझेर प्राप्त आर्थिक स्रोत सुनिश्चित गरेर नियमहरूको पालना गर्दै अघि बढ्नुपर्ने आवश्यकता पनि औँलाएको छ। The British कलेजको ठगीमा विद्यार्थी अल्पत्र, शिक्षा मन्त्रालयद्वारा कारबाहीको तयारी। थापाथली स्थित the British कलेजले विद्यार्थीहरूलाई विदेशमा इन्टर्नसिपको नाममा ठगी गरेको पाइएको छ। कलेजले वार्षिक शुल्क बाहेक विद्यार्थीहरूबाट 7,50,000 रुपैयाँ उठाएर दुबई पठाएको थियो, तर विद्यार्थीहरूले आशा गरेको इन्टर्नसिप पाउन सकेनन् र श्रमिक परिचय पत्र बनाएर आफै काम खोज्न भनिएको थियो। पीडित विद्यार्थीहरूले कलेजले 9,50,000को चेक दिएर चुप लाग्न लगाउने प्रयास पनि गरेको बताएका छन्। छात्राहरूलाई पनि असुरक्षित बसाई र अपरिचित व्यक्तिसँग बस्न बाध्य पारिएको थियो। पीडित विद्यार्थी र अभिभावकहरूले कलेजको विरोधमा तोडफोड गरेपछि शिक्षा मन्त्रालयले उच्च शिक्षा शाखाको संयोजकत्वमा छानबिन समिति गठन गरेको थियो। प्रतिवेदन अनुसार कलेजले विद्यार्थीलाई सही सूचना नदिएको, धम्क्याएको र भनिएअनुसार सेवा नदिएको पुष्टि भएको छ। शिक्षा मन्त्री महावीर पुनले कलेजलाई जरिवाना र लाइसेन्स समेत जाने कारबाहीको सङ्केत गरेका छन्। मन्त्रालयले यस घटनालाई आधार बनाएर अन्य विदेशी सम्बन्धन लिएर सञ्चालित कलेजहरूको नियमन कडा गर्ने तयारी पनि गरेको जनाएको छ। कलेजले लन्डन विश्वविद्यालयसँग सम्बन्धन रहेको दावी गरेको भए पनि पेश गरिएको दस्तावेजमा कार्यक्रमको स्पष्ट विवरण छैन। पीडित विद्यार्थीहरूले आर्थिक प्रलोभन र धम्कीबाट चुप लगाउन खोजेको पनि बताएका छन्। नेपाली चिन्की भन्दै जातीय घृणाबाट सुरु भएको हिंसा, छुरा प्रहारपछि देहरादुनमा त्रिपुराका विद्यार्थी अन्जेल चकमाको मृत्यु। भारतको उत्तराखण्ड राज्यको राजधानी देहरादुनमा जातीय अपमान र हिंसात्मक आक्रमणको शिकार बनेका त्रिपुराका 24 वर्षीय विद्यार्थी अन्जेल चकमाको उपचारकै क्रममा निधन भएको छ। डिसेम्बर 9, 2025मा भएको घटनामा गम्भीर घाइते भएका अन्जेलको 17 दिनसम्म आइसियुमा उपचार चले पनि डिसेम्बर 26को बिहान करिब 4 बजे उनको मृत्यु भएको अस्पतालले जनाएको छ। अन्जेल चकमा त्रिपुराका स्थायी बासिन्दा हुन् र देहरादुन स्थित जिगासा विश्वविद्यालयमा एमबिएको अन्तिम वर्षमा अध्ययनरत थिए। उनका बुबा भारतको सीमा सुरक्षा बल बीएसएफका जवान हुन्। घटनाको दिन अन्जेल आफ्ना कान्छा भाइ माइकल चकमासँग तरकारी किन्न देहरादुनको सेलाकुई क्षेत्रमा निस्किएका थिए। प्रहरीमा माइकल चकमाले दिएको जाहेरी अनुसार सो क्रममा केही युवाहरूको समूहसँग सामान्य वादविवाद सुरु भएको थियो। ती युवाहरू मादक पदार्थको नसामा रहेको र अन्जेल तथा माइकललाई नेपाली, चिनिया, चिन्की र मोमो जस्ता जाति तथा अपमानजनक शब्द प्रयोग गरेर गाली गरेको उल्लेख छ। दाजुभाइले त्यसको विरोध गरेपछि विवादले हिंसात्मक रूप लिएको प्रहरीको भनाइ छ। आरोप अनुसार ती युवाहरूले सुरुमा माइकल चकमाको टाउकोमा फलामको कडा बाला प्रहार गरी बेहोस बनाएका थिए। दाजु अन्जेलले भाइलाई बचाउन हस्तक्षेप गर्न खोज्दा उनीमाथि घाँटी, पेट र शरीरका विभिन्न भागमा छुरा प्रहार गरिएको थियो। आक्रमणपछि अभियुक्तहरूले दुवै दाजुभाइलाई ज्यान मार्ने धम्की दिँदै फरार भएको बताइएको छ। गम्भीर अवस्थामा रहेका अन्जेललाई तत्काल ग्राफिक एरा अस्पताल पुर्याई आइसियुमा भर्ना गरिएको थियो। चिकित्सकहरूको निरन्तर प्रयासका बावजुद उनको स्वास्थ्य अवस्थामा सुधार आउन सकेन र लामो समयसम्म जीवन र मृत्युबीच सङ्घर्ष गरेपछि उनको निधन भयो। प्रहरीले सुरुमा घटनालाई हत्या प्रयासको मुद्दामा दर्ता गरेको थियो। अन्जेलको मृत्यु भएपछि भारतीय न्याय संहिता अन्तर्गत हत्या अभियोग थप गरिएको छ। हालसम्म यस घटनामा 5 जनालाई पक्राउ गरेको प्रहरीले जनाएको छ। पक्राउ पर्नेहरूमा अविनाश नेगी 25, शौर्य राजपूत 18 वर्ष, सुरज खवास 18 वर्ष, आयुष बडोनी 18 वर्ष र सुमित 25 वर्ष रहेका छन्। यस घटनाले भारतमा पूर्वोत्तर राज्यका नागरिकहरूमाथि हुने जातीय विभेद र हिंसाको विषयलाई पुनः गम्भीर रूपमा उठाएको छ। देश हितलाई सर्वोपरि राखेर एक ठाउँमा उभियो कुलमान घिसिङ।
उज्यालो नेपाल पार्टीका संरक्षक तथा ऊर्जा मन्त्री कुलमान घिसिङले व्यक्तिगत स्वार्थभन्दा माथि उठेर देशको हित र जनताको चाहना सर्वोपरि राख्दै आफूहरू अघि बढेको बताएका छन्। उनले यो कुरा उज्यालो नेपाल पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा बीचको ऐतिहासिक एकीकरणको सन्दर्भमा बताएका हुन्। सामाजिक सञ्जाल फेसबुक मार्फत प्रतिक्रिया दिँदै घिसिङले भनेका छन्, उज्यालो नेपाल पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी बीच ऐतिहासिक एकीकरणको सहमति भएको छ। पद, स्वार्थ र व्यक्तिगत लाभभन्दा माथि उठेर जनताको चाहना र देशको हितलाई सर्वोपरि राख्दै उज्यालो भविष्यको मागतर्फ हामी एक ठाउँमा उभिएका हौँ। यो एकीकरणले देशलाई सही निकासतर्फ लैजाने दृढ विश्वास लिएका छौँ। उनले जोड दिएका छन् कि दुई पार्टीबीचको एकीकरणले देशलाई समृद्धि र स्थिर मार्गतर्फ लैजान सहयोग पुग्नेछ। साथै उज्यालो नेपाल अभियानलाई अझ सशक्त बनाउन सबैको साथ र सहयोग रहने विश्वास पनि उनले व्यक्त गरेका छन्। यस एकीकरणले देशको राजनैतिक परिदृश्यमा महत्त्वपूर्ण परिवर्तन ल्याउने र साना दलहरूको शक्ति केन्द्रित गर्न मद्दत गर्ने अपेक्षा गरिएको छ। यसका साथै आगामी निर्वाचन र नीति निर्माण प्रक्रियामा दुवै पार्टीको संयुक्त भूमिका निर्णायक हुने बताइएको छ। कुलमान घिसिङको यो कदमले नेपाली राजनीतिमा समृद्धि, सहकारी र देशहितप्रतिको प्राथमिकतालाई प्राथमिक स्थानमा राख्ने प्रयासको संकेत पनि देखिएको छ। बालेन्द्र शाहको कोटाबाट चन्द्र ढकालका छोरा सचिन ढकाल रासोपाको समानुपातिक सूचीमा। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालका छोरा सचिन ढकाल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको समानुपातिक उम्मेद्वार सूचीमा परेका छन्। सचिन ढकाल वर्तमानमा फुटबल चितवन क्लब FC चितवनका अध्यक्ष समेत रहेका छन्। उनी खेलकुद, पर्यटन, हस्पिटालिटी व्यवसाय र युवासँग सम्बन्धित विभिन्न सामाजिक तथा व्यावसायिक क्षेत्रमा सक्रिय छन्। सचिन ढकाल यस पटकको समानुपातिक उम्मेद्वार सूचीमा बालेन शाहको कोटाबाट परेका हुन्। उनको नाम खस आदेको 2 नम्बर सूचीमा राखिएको छ। पछिल्लो समय उनी हस्पिटालिटी क्षेत्रमा पनि सक्रिय छन् र व्यवस्थापनमा इला कम्फर्ट होटलहरू सञ्चालन गर्दै आएका छन्। सचिन ढकालको राजनीतिक सहभागिता र व्यावसायिक अनुभवले उनलाई पार्टीको समानुपातिक सूचीमा राख्न महत्त्वपूर्ण भूमिका खेलेको बताइएको छ। यससँगै उनी युवा वर्ग र खेलकुद क्षेत्रको प्रतिनिधित्व गर्ने उम्मेद्वारको रूपमा चिनिने भएका छन्। रासोपा सहित विभिन्न राजनीतिक दलहरूले आगामी चुनावको तयारीलाई तीव्र बनाएका छन् र समानुपातिक उम्मेद्वार सूची सार्वजनिक भएपछि राजनीतिक वातावरण पनि थप चर्चित बनिरहेको छ। वीरगञ्जमा ठूलो संख्यामा नक्कली हजार नोट फेला, राष्ट्र बैंकद्वारा सर्वसाधारणलाई होसियारी अपनाउन आग्रह। वीरगञ्जमा हालै 114वटा 1000को नक्कली नोट फेला परेका छन्। प्रहरीले ती नोट बरामद गरी नेपाल राष्ट्र बैंकको प्रदेश कार्यालय वीरगञ्जमा बुझाएको छ। यो घटनाले मुलुकको वित्तीय प्रणालीमा जोखिम निम्ताउन सक्ने संकेत पनि गरेको छ। नेपाल राष्ट्र बैंकका अधिकारीहरूले भनेका छन्, निर्वाचनको समयमा यस्ता फर्जी नोटहरूको कारोबार बढ्ने सम्भावना रहेको कारण सर्वसाधारणले अत्याधिक सतर्क रहनुपर्ने आवश्यकता रहेको बताएका छन्। केन्द्रीय बैंकको प्रदेश कार्यालयका प्रमुख सुशील पौडेलका अनुसार अघिल्लो समय कहिलेकाहीँ 1-2 हजारको नक्कली नोट मात्र देखिन्थ्यो, तर यसपटक भने यति ठूलो संख्यामा नोट फेला पर्नु सामान्य नभएको र वित्तीय प्रणालीको विश्वासमा असर पर्ने खतरा भएको बताएका छन्। उनले सर्वसाधारणलाई नक्कली नोट र सक्कली नोट छुट्याउन सक्ने तरिकाहरूबारे सचेत गराउन प्रेस मिट पनि गरेका छन्। सक्कली नोट छाम्दा खस्रो र अग्लो होचो महसुस हुन्छ भने नक्कली नोट छाम्दा चिप्लो हुन्छ। सक्कली नोटलाई उज्यालोमा हेर्दा सेक्युरिटी थ्रेड र पानी छाप स्पष्ट देखिन्छ, जबकि नक्कली नोटमा यी विशेषताहरू अस्पष्ट वा छैनन्। नोट ढल्काउँदा सेक्युरिटी थ्रेडको रङ परिवर्तन हुन्छ र अङ्कहरू चल्ने गर्छ। साथै सक्कली नोटको कागज रङ पानीमा भिज्दा पनि खुइलिँदैन, तर नक्कली नोटको कागज पानीमा भिज्दा रङ फिक्का हुन्छ र लतपतिदिन्छ। बैंक तथा वित्तीय संस्थाहरूले युभी लाइट र फेक नोट डिटेक्टर मेसिन प्रयोग गरेर नक्कली नोट पहिचान गर्न सक्छन्। दृष्टिविहीन व्यक्तिहरूका लागि सक्कली नोटमा ब्रेल अक्षर राखेको छ। नेपाल राष्ट्र बैंकले वर्षमा 2-3 पटक सूचनामूलक कार्यक्रम मार्फत सर्वसाधारणलाई नक्कली नोटको खतराबारे सचेत गराउँदै आएको छ। प्रवक्ता गुरु प्रसाद पौडेलका अनुसार नोट लिनु अघि सधैँ जाँच गर्नुपर्छ र शङ्कास्पद नोट भेटिएमा तुरुन्त प्रहरीलाई जानकारी गराउन आग्रह गरेको छ। यस घटनाले सबैलाई सावधानी अपनाउन र वित्तीय प्रणालीको सुरक्षा सुनिश्चित गर्न आवश्यक रहेको सन्देश पनि दिएको छ। कैलालीमा ट्याटु हाउसभित्र युवक मृत फेला। कैलालीको बर्दगोरिया गाउँपालिका 2 बौनियामा एक युवक ट्याटु हाउसभित्र मृत फेला परेका छन्। मृतक भजनी नगरपालिका 8 का 25 वर्षीय सुमन चौधरी रहेको प्रहरीले जनाएको छ। स्थानीय स्रोतका अनुसार चौधरीले दिलीप ढुङ्गानाको घरमा सटर भाडामा लिएर ट्याटु हाउस सञ्चालन गर्दै आएका थिए, तर आज बिहान स्थानीयले चौधरीलाई सटरभित्र मृत अवस्थामा फेला पारेका हुन्। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता डीएसपी राजकुमार सिंहले बताएअनुसार चौधरी झुन्डिएको अवस्थामा भेटिएका थिए। घटनास्थलमा प्रहरी पुगेको छ र प्रारम्भिक निरीक्षण भइसकेको छ। डीएसपी सिंहले थप अनुसन्धान भने मृतकका आफन्त आइपुगिसकेपछि मात्र अघि बढाइने बताएका छन्। स्थानीयवासी र प्रहरीबीच घटनाको कारणबारे प्रारम्भिक जानकारी सङ्कलन भइरहेको प्रहरीले जनाएको छ। मन्त्री कुलमान घिसिङलाई हर्कको कटाक्ष, एक महिनामै पोइल जाने पार्टी कुन हो?
धरान उपमहानगरपालिकाका मेयर तथा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ समय समयमा विवादित टिप्पणी र कटाक्षका कारण चर्चा र विवादमा रहँदै आएका छन्। हालै उनले राष्ट्रिय स्वतन्त्र पार्टी रासपा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन र उज्यालो नेपाल पार्टीको एकतालाई लिएर आफ्नो विरोध जारी राखेका छन्। फेसबुकमा उनले लेखेका छन्, गाउँखाने कथा आई जनताले नपत्याएपछि एकै महिनाभित्र पोइल जाने पार्टी कुन हो? यो कटाक्षले राजनीतिक हलमा चर्चा पाएको छ। यसअघि पनि हर्कले बालेन जहाँबाट उम्मेद्वार भए पनि उनलाई पराजित गर्ने दावी गरेका थिए। राजनीतिक गठबन्धनका क्रममा रासपाले बालेन्द्र शाहलाई प्रधानमन्त्रीको उम्मेद्वार र उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङले उपसभापति बनाएर भित्राएको छ। तर रासोपा सभापतिमा भने रवि लामिछाने नै कायम रहने जनाइएको छ। राजनीतिक टिप्पणी र विरोधको यो क्रम आगामी चुनावसम्म अझै पनि जारी रहन सक्ने देखिएको छ। दक्षिण कोरियाका पूर्व राष्ट्रपति युन सुक योल र उनकी पत्नी किम क्योन ही विरुद्ध भ्रष्टाचार मुद्दा दायर, 15 वर्ष जेल सजायको माग। दक्षिण कोरियाको विशेष काउन्सिलले पूर्व राष्ट्रपति युन सुक योल र उनकी पत्नी किम क्योन ही विरुद्ध भ्रष्टाचार आरोपको अनुसन्धान पूरा गरेको छ। स्वतन्त्र काउन्सिल मिन्जुङ कीको टोलीले 180 दिने अनुसन्धानको अन्तिम प्रतिवेदन सार्वजनिक गर्दै 76 जना विरुद्ध मुद्दा दायर भएको जानकारी दिएको छ, जसमा हिरासतमा रहेका 20 जना समेत छन्। अनुसन्धानले देखाएको छ कि किमले पहिलो महिलाको रूपमा आफ्नो पदको दुरुपयोग गरी विलासी उपहारहरू लिएको र नियुक्ति तथा मनोनयन प्रक्रियामा व्यापक हस्तक्षेप गरेको पुष्टि भएको छ। विशेष काउन्सिल टोलीका अनुसार यस प्रकारको आचरणलाई आधुनिक समयको सार्वजनिक पदको बिक्रीको रूपमा लिएको छ र यसले सार्वजनिक प्रणालीमा ठूलो क्षति पुर्याएको छ। युन र उनकी पत्नी विरुद्ध सेयर मूल्यमा चलखेल, राष्ट्रपतीय कार्यालय तथा निवास स्थानान्तरणमा अवैध हस्तक्षेप र अवैध राजनीतिक कोष प्राप्त गर्ने जस्ता विभिन्न गम्भीर आरोपहरू छन्। टोलीले किमका लागि 15 वर्षको जेल सजाय माग गरेको छ। यसरी उनी हिरासतमा रहेर मुद्दा खेप्ने पहिलो राष्ट्रपतिकी पत्नी बनेकी छन्। मुद्दाको फैसला सुनाउने मिति आगामी वर्ष जनवरी 28 मा तय गरिएको छ। विशेष काउन्सिलले यस घटनालाई देशको राजनीतिक र प्रशासनिक प्रणालीको पारदर्शिता सुनिश्चित गर्नको लागि महत्त्वपूर्ण कदमको रूपमा वर्णन गरेको छ। दाङमा बरामद 64 लाख भन्दा बढी रकम काठमाडौँ स्थित सुबिसु कम्पनीबाट चोरी भएको पुष्टि। दाङको तुलसीपुरबाट बरामद गरिएको ठूलो रकम काठमाडौँ स्थित इन्टरनेट सेवा प्रदायक कम्पनी सुबिसुको रहेको पुष्टि भएको छ। प्रहरीले उक्त रकम सुबिसुको काठमाडौँको विशालनगर स्थित कार्यालयबाट चोरी भएको जनाएको छ। प्रहरी स्रोतका अनुसार तुलसीपुर उपमहानगरपालिका 6 गोलौराका करिब 25 वर्षीय दुर्गा केसीले यही पुस 13 गते सुबिसुको कार्यालयबाट रकम चोरी गरी दाङस्थित आफ्नै घर फर्किएका थिए। केसी काठमाडौँमा प्लम्बरको काम गर्दै आएका थिए। सुबिसुले कार्यालयबाट ठूलो रकम चोरी भएको भन्दै काठमाडौँको अपराध महाशाखामा उजुरी दर्ता गराएपछि प्रहरीले घटनाको अनुसन्धान सुरु गरेको थियो। अनुसन्धानकै क्रममा प्रहरीले अभियुक्त केसीको पहिचान गर्दै उनको खोज तलास थालेको र अन्ततः दाङस्थित घरबाट फेला पारी पक्राउ गरेको हो। प्रारम्भिक बयानमा अभियुक्त केसीले 60 लाख रुपैयाँ चोरी गरेको बताएका थिए, तर प्रहरीले रकम मेसिनबाट गणना गर्दा जम्मा 64,81,110 रुपैयाँ बरामद भएको पाइएको छ। बरामद रकम सुरक्षित राखिएको र यसबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। तुलसीपुर प्रहरीले हाल अभियुक्त केसीलाई हिरासतमा राखी चोरी कसरी गरियो, घटनामा अन्य व्यक्तिको संलग्नता छ कि छैन भन्ने विषयमा समेत अनुसन्धान गरिरहेको जनाएको छ। अवैध सम्बन्धबाट सुरु भएको विवादले श्रीमतीको हत्या गरी दुर्घटना देखाउने प्रयास, अनुसन्धानमा खुल्यो अपराध लुकाउन गरिएको नाटक। कालीकोटको शुभकालिका गाउँपालिका 4 घुगुरे डाँडामा घटेको एक दर्दनाक घटनामा श्रीमान परेक बहादुर शाहीले आफ्नी श्रीमती प्रकृति शाहीको हत्या गरेको तथ्य अनुसन्धानबाट खुलेको छ। घटनापछि अपराध लुकाउन उनले विभिन्न नाटक मञ्चन गरेको विवरण समेत सार्वजनिक भएको छ। यद्यपि घटना मङ्सिर 11 गते भएको भए पनि विस्तृत अनुसन्धानपछि मात्र जिल्ला सरकारी वकिल कार्यालय कालीकोटले गत साता जिल्ला अदालतमा मुद्दा दर्ता गरेको हो। सरकारी वकिल कार्यालयले परेक बहादुर शाही विरुद्ध कर्तव्य ज्यान र बहुविवाह सम्बन्धी मुद्दा दर्ता गरेको छ। अनुसन्धानका क्रममा परेकका भाइ नरेन्द्र शाही र उनकी कान्छी श्रीमती नमुना बमको समेत घटनामा संलग्नता देखिएकाले उनीहरूलाई पनि प्रतिवादी बनाइएको छ। अनुसन्धान अनुसार परेक बहादुर शाहीले श्रीमतीलाई जानकारी नदिई नमुना बमसँग सम्बन्ध गाँसेका थिए। उनले नमुनालाई विवाह गरी भारतको गुजरात लगेर केही समय सँगै बसाएका थिए। पछि नमुनालाई सुर्खेत ल्याएर राखेपछि पनि परेक र नमुनाबीच सम्पर्क जारी रह्यो। यो विषय थाहा पाएपछि प्रकृति शाही र परेकबीच लामो समयदेखि पारिवारिक विवाद र कलह हुँदै आएको थियो। प्रकृतिले उक्त सम्बन्धको विरोध गर्दै कानुनी बाटो अपनाउने चेतावनी दिएपछि तनाव झनै बढेको देखिन्छ। मङ्सिर 11 गते घरमै भएको भनाभन चर्किँदै गएपछि प्रकृतिलाई जङ्गलतर्फ पछ्याएका थिए। अनुसन्धानमा दिएको बयानमा परेकले रिस र आवेगका कारण आफूले श्रीमतीलाई नियन्त्रण गुमाएर आक्रमण गरेको स्वीकार गरेका छन्। परेकले प्रकृतिको पिछा गर्छन्। जिल्ला सरकारी वकिल कार्यालय कालीकोटसँगको बयानमा परेकले भनेका छन् कि सधैँभरि झगडा गरेपछि अब प्रकृतिलाई नमारी हुँदैन भनेर म उसको पिछा गर्न थाले। बाँसपाटा जङ्गलमाथि भिरालो बाटोमा पिट्ने प्रयास गर्दा उनी उम्किन्। लखेट्दै जाँदा भेटिएपछि ढुङ्गाले टाउकोमा हानेर भिरबाट तल खसाले।
भिरबाट खसालेपछि पनि तल झरेर परेकले प्रकृतिलाई कुट्न छाडेनन्। बिहान 5 बजेतिर परेकले भाइ नरेन्द्रलाई फोन गरेर हँसिया, डोको र नाम्लो ल्याउन अह्राउँछन्। नरेन्द्र बाँसपाटाकै भिरालो जङ्गलमा पुग्छन्। त्यहाँ उनले भाउजू प्रकृति छटपटाइरहेको देखेपछि उपचार गर्न लैजाऊ भनेर परेकलाई भन्छन्। तर परेकले उल्टै प्रकृतिलाई नाम्लोको बरियोले घाँटीमा बेरेर लात्तीले छातीमा टेकेर घाँटी कसिदिन्छन्। प्रकृति बेहोस हुन्छन्। परेक र नरेन्द्र मिलेर प्रकृतिलाई बोकी गुराँसको फेदमा ल्याएर अड्काउँछन् अनि परेकले घाँस काट्छन्, डोको र नाम्लो अनि हँसिया प्रकृतिको शव नजिकै राखिदिन्छन्। त्यसपछि उनीहरू घर फर्किन्छन्। घटनापछि परेकले प्रकृतिको मृत्यु दुर्घटना जस्तो देखाउन प्रयास गरेका थिए। उनले घाँस काट्न जाँदा लडेर मृत्यु भएको झुटो दृश्य बनाउन घटनास्थलमा सामानहरू राखेको र आफू जङ्गलतर्फ भागेको अनुसन्धानमा खुलेको छ। पछि प्रहरी अनुसन्धान गहिरिँदै जाँदा घटना योजनाबद्ध र आपराधिक रहेको प्रमाणित भएको हो। परेकका भाइ नरेन्द्र शाहीले पनि घटनासँग सम्बन्धित बयान दिएका छन्। उनले दाजुलाई यसअघि नै सम्बन्ध तोड्न सम्झाएको बताए तापनि घटनाको समयमा उनी घटनास्थल पुगेको र पछि परिवारलाई खबर गरेको तथ्य अनुसन्धानमा समावेश गरेको छ। त्यस्तै नमुना बमले पनि बयान दिँदै आफू सुर्खेतमा छुट्टै बस्दा आएको र परेकसँग सम्पर्क जारी रहेको स्वीकार गरेकी छन्। जिल्ला प्रहरी कार्यालय कालीकोटका अनुसार परेकबहादुर शाही, नरेन्द्र शाही र नमुना बमलाई पूर्वपक्षका लागि कारागार चलान गरिएको छ। घटनाले घरेलु हिंसा, अवैध सम्बन्ध र पारिवारिक तनावले निम्त्याउने गम्भीर परिणामबारे गहिरो प्रश्न पनि उठाएको छ।